भरतपुर चितवनको यो 27औं वार्षिक साधारण सभा 2077 को यो गरिमामय सभामा जुटिरहेका छौँ। त्यसै गरी अब भने हामी छोटो अनि मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रा कार्यक्रमका अर्का अतिथि नेकपा नेता चितवनका श्री द्रोण बहादुर शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
यो निर्माण क्षेत्र यस्तो क्षेत्र हो, मैले यहाँ मञ्चमा बसेर सुनिराखेँ। साँच्चै निर्माणको क्षेत्रमा काम गर्नु तपाईँहरूलाई दुईटा शब्दले बोलाइन्छ, एउटा ठेकेदार भनिन्छ, अर्को निर्माण व्यवसायी भनिन्छ। र तपाईँहरूको चाहना छ हामीलाई ठेकेदार नभनिदियोस् भन्ने छ, निर्माण व्यवसायीको शब्दबाट हामीलाई सम्बोधन गरियोस् भन्ने पनि छ, सही छ। र मलाई लाग्छ तपाईँहरू हुनु भएन भने, तपाईँहरूको कर्म अगाडि बढेन भने देश अगाडि बढ्दैन। निर्माणको क्षेत्रमा तपाईँहरू एउटा महत्त्वपूर्ण मान्छेको जस्तो मेरुदण्ड हो, त्यस्तै मेरुदण्डको रूपमा थापित हुनुहुन्छ र त्यो भूमिकामा हुनुहुन्छ। त्यस्तो क्षेत्र आज समस्यामा छ। जब देश विकास हुन्छ, देशमा आर्थिक सम्पन्नता अगाडि बढ्छ, निर्माणका कामहरू त्यही स्तरमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो काम हामीले सोचेको, हामीले स्थापित गर्न खोजेको मूल्य मान्यता त्यही थियो र छ। हामीले चाहेको देशमा परिवर्तन, राजनीतिक परिवर्तन गरिसक्यौँ। हामीले स्थायित्व खोजेका थियौँ। स्थायित्व के का निमित्त? विकासका निमित्त, समृद्धिका निमित्त, तपाईँहरूलाई धेरैभन्दा धेरै काम दिनका निमित्त। यहाँ है पूर्व अध्यक्ष तथा यो वडाको अध्यक्ष पनि हुनुहुन्छ, 7 नम्बर वडाको राजेन्द्र मणि काफ्लेले भनेर गइसक्नु भएको छ, निर्माण व्यवसायी केही सीमित निर्माण व्यवसायीहरूले काम पाउने, धेरैभन्दा धेरै काम पाउने, तर साना निर्माण व्यवसायीहरूले काम नपाउने समस्या पनि छ हाम्रो बिचमा। ठुलो अन्तर्विरोध छ। जसको सत्तासँग पहुँच छ, जसले ठुल्ठुला क्षेत्रमा चाहिँ ब्रोकरको काम गर्न सक्छ, त्यसले काम पाउने, यो पनि त यहाँभित्र पनि त समस्या छ। यो समस्या तपाईँहरूको आफ्नो छ, तर समग्रमा सबै काम गर्न चाहन्छौँ हामी। हामीलाई राज्यले त्यो वातावरण बनाइदियोस् भन्ने छ, त्यो नै सही छ र बनाउनु पर्छ। यदि हामी साँच्चै देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो लक्ष्यलाई पुरा गर्ने हो भने त्यो हामीले गर्नै पर्थ्यो। र छलफलको विषय बनाइदिन सक्नुभयो भने पनि यो आन्दोलनलाई टेवा पुग्छ। मैले आन्दोलन भनेर सडकमा आज फरक भएको छ। आज विज्ञान र प्रविधिलाई जसले धेरै प्रयोग गर्न सक्छ, आज साइन्स एन्ड टेक्नोलोजीलाई जसले धेरै द्रुत ढङ्गले अगाडि बढाउन सक्छ, नयाँ कन्सेप्टका आधारमा डेभलप गर्न सक्छ, त्यो मान्छे आज धनीको फोर्ब्सको सूचीमा आउने स्थिति बनेको छ। त्यसकारण सम्पत्ति केलाई भन्ने आज यहाँ पनि फरक परेको छ। म चाहन्छु तपाईँहरूको निर्माण क्षेत्र पनि यो विज्ञान र प्रविधिको प्रयोग गर्दै अगाडि बढ्नुपर्ने क्षेत्र हो र तपाईँहरूले त्यो क्षेत्रलाई पनि अझ व्यवस्थित बनाएर अगाडि बढ्नुहुनेछ। हो, निर्माणको क्षेत्रमा यो विज्ञान र प्रविधिले चुनौती दिएको छ। म्यानुअलबाट आज रोबोटमा प्रवेश गरेको छ आज यो क्षेत्र पनि। अब 50 जनाले सक्ने काम आज एकजना मान्छेले गर्न सक्ने अवस्था निर्माण भएको छ। यसले दिएको च्यालेन्जलाई हामीले स्वीकारेर अगाडि बढ्न सक्यौँ भने यो क्षेत्रले अझ राम्रोसँग काम गर्न सक्नेछ, अझ गति पक्रनेछ। आज तपाईँहरू जो थाक्नु भएको छ, पुराना पुस्ताका निर्माण व्यवसायहरू थाक्नु भएको छ, राम्रोसँग धेरै डेभलप गरेर निर्माणको क्षेत्रमा स्थापित हुन सक्नुभएको छैन, तर नयाँ पुस्ताका सम्भावित अनुहारहरू म देखिरहेको छु। यसले यो कुरालाई जोड्न सक्यो भने मलाई लाग्छ एकदम धेरै छिटो छोटो समयमा एउटा आफूलाई थापित निर्माण व्यवसायीको रूपमा लैजान पनि सक्नेछ।
व्यक्त गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका सदस्यहरूमध्येबाट श्री अशोक कुमार केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
म यो 27औं साधारण सभाको कामना गर्दै यहाँहरूको भव्य र सभ्य रूपमा यो सफल होस् भन्ने कामना गर्दछु। पूर्व वक्ताजीहरूले धेरै कुरा राखिसक्नु भएको छ हाम्रो समस्याको विषयमा। हाम्रो समस्या, नीतिगत समस्या, कानुनी समस्या, सामाजिक समस्या, राजनीतिक समस्या, आर्थिक समस्या र बजार वृद्धिको समस्या, यी आदि इत्यादि समस्या भन्दा भन्दा हाम्रो केही लागिरहेको छैन। यसको कारण के हो त खास? आखिर हामी यतिका लामो समयदेखि हामी यो जन्जालबाट मुक्त हुनको लागि हामी प्रयासरत छौँ, तर हामी सफल किन भइरहेको छैनौँ र हामीलाई सफल हुन किन दिइरहेको छैन? समस्या यहाँनिर छ। रोगको निदान गर्नको लागि रोगको पहिचान त गर्नु पर्यो पहिला, डायग्नोसिस। तर हामी रोगको निदान गर्ने, रोगको चाहिँ उपचार गर्ने भन्छौँ, तर हामी डायग्नोसिसै गर्न सक्दैनौँ। यसमा मैले देखेको दुईटा कुरा छ, इमान्दारिता र जवाबदेहिता। यदि इमान्दारितापूर्वक जवाबदेहिता हुन्छ भनेपछि हाम्रो लगभग लगभग 70% को समस्या चाहिँ समाधान हुन्छ। इमान्दारिता भन्ने कुरो न नेपालको राजनीतिक दलमा छ, न नेपाल सरकारमा छ, न ब्युरोक्रेसीमा छ, न उद्योगी व्यापारीहरूमा छ, न हामीमा छ। हामीमा पनि छैन। हामी पनि इमान्दार र चाहिँ हामी पनि जवाबदेही हुनुपर्छ। हामीले भन्ने बेलामा 14,000को कुरा गर्छौँ, तर मुस्किलले 24 जनाले चलाइरहेको छ। त्यो 24 जनाले, 24 जना बाहेक 14,000मा 24 जना बाहेक कति छन् त भन्दाखेरि कुरो त घुमाएर त्यही आयो कि कुकुरले पुच्छर हलाउँछ कि पुच्छरले कुकुर हलाउँछ। यथार्थमा त्यो भन्नुपर्छ, प्रष्ट रूपमा सत्य कुरा गर्नुपर्छ। हामीले कसैको दलाली गरेर, कसैको चाहिँ चापलुसी गरेर, हामीले चाहिँ अर्काको चाहिँ पछि लागेर मात्रै होइन, तर जसको पछि लागिन्छ त्यसले पनि पछि फर्केर हेर्नुपर्ने हुन्छ नि त। अवस्था त्यस्तो गम्भीर छ। 27औं वार्षिक साधारण सभा सफल र भव्य रूपमा सफल होस् भन्दै आफ्नो दुई शब्दको यही अन्त्य गर्छु। धन्यवाद। जय निर्माण।
सहयोग पुर्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै आभार। राजधानी आस्था साप्ताहिकका पत्रकार श्री नवराज ढकालज्यूलाई। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुनको लागि आभास टेलिभिजनमा कार्यरत अर्का पत्रकार आनन्द पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग पुर्याउनु हुने हाम्रा चितवनका पत्रकारहरूलाई हामी अग्रता साप्ताहिकका पत्रकार शान्ता अधिकारीज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा विषयमा सकारात्मक प्रचार गरी हामीलाई सहयोग गर्ने हाम्रा अतीतबाट सम्हाल्नुभएका चितवन जिल्लालाई कार्यक्षेत्र बनाउँदै आउनुभएका पत्रकारहरूलाई हामीले सम्मान प्रकट गरिरहेका छौँ आजको यस गरिमामय 27औं साधारण सभामा। निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको सत्ता भनिहाले ज्यूलाई पनि हामी सम्मान ग्रहण प्रकट गर्दैछौँ। धेरै धेरै बधाई सम्पूर्ण पत्रकारज्यूहरूलाई, मेरा सम्पूर्ण साथी, मेरा दाजु दिदीज्यूहरूलाई धेरै धेरै बधाई। आगामी दिनको लागि सफलताको कार्यकालको शुभकामना मेरो व्यक्तिगत तर्फबाट, हाम्रो यस निर्माण व्यवसायी सङ्घ चितवनको तर्फबाट। अबको क्रममा भने आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रा आजका यस कार्यक्रमका अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव श्री रोशन दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
आज केही समस्या त समाधान भएका छन्, तर नयाँ नयाँ समस्याहरू पुनः थपिँदै गएको अवस्था छ। त्यसले गर्दा यो निरन्तर रहि नै रहन्छ। यो समस्या समाधान पनि हुँदै जान्छ, गर्दै जानुपर्छ, समाधान पनि हुँदै जान्छन् भन्ने कुराहरू हामीले देखि नै रहेका छौँ। हाम्रो अगाडि अहिले कामको अभाव एकातिर छ, अर्कोतिर भएको कामहरू र पाएको कामहरू सम्पन्न कसरी गर्ने भन्नेतिर हाम्रो अर्को ध्यान छ। र अहिले काम पाउनको लागि हामी पुनः 40 देखि 50% को घटी जानुपर्ने बाध्यता पनि तपाईँ हामीमा आइपरेको छ। साना व्यवसायी र ठुला व्यवसायीहरूको कुरा छ, तर आज घट्ने जुन प्रवृत्ति छ यसले गर्दा अबको 1-1.5 वर्ष पछाडि यसले झन् ठुलो भयावह अवस्था सिर्जना गर्छ जस्तो हामीलाई लागिरहेको अवस्था छ। अहिले एउटा भवनको काममा आज प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्दै हुनुहुन्छ। त्यो काम समयमा सम्पन्न भयो भने तपाईँ हाम्रो गौरवको कुरा हो, इज्जतको कुरा हो। तर त्यो काम समयमा सम्पन्न हुन सकेन भने तपाईँ हाम्रो त्यो त्यो दिन शिर निहुराएर हिँड्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा नयाँ पुस्ताका कुरा गर्दैछौँ हामी आज। हामीले कपाल फुलिसक्यो तपाईँ हाम्रो दिने नै हो, हामीले नयाँ पुस्तालाई यो पुस्तान्तरण गर्नै पर्छ, नगर्ने सुख छैन। तर मलाई डर लाग्छ कता कता म आउने बित्तिकै मैले मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेँ, उहाँको छोरा इन्जिनियर, ठेक्का परेन, ड्याडी तपाईँले त झन्डै 30 लाखको फरकमा मलाई ठेक्का पारिदिनु भएन, ठेक्का त मै हाल्छु नि, मसँग त यो अहिले टेन्डर हाल्ने मसँग छँदैछ, म हाल्छु भने कोड मसँग भएपछि म हाल्छु भनेर सबैलाई उहाँको सन्तान परिवारैलाई उहाँले चाहिँ गुनासो गर्नुभएको अवस्था छ। हामीले इन्जिनियर भनेको यो भौतिक पूर्वाधार क्षेत्रको उहाँहरू त मेरुदण्डको रूपमा हो नि, उहाँहरूले रेट एनालाइसिस गरेर ठेक्का हाल्ने कि नहाल्ने? जिल्ला दर रेट, जिल्लामा पाइने निर्माण सामग्रीहरूको अहिले मूल्य वृद्धि भएको छ। यो मूल्य वृद्धिलाई तपाईँ हामीले अहिलेको दिनमा हिजो आज डन्डीको रेट 100 रुपियाँ पुग्दाखेरि हामी डन्डीको रेटमा 80 रुपियाँ किन हाल्छौँ हामीले? यसलाई एनालाइसिस गर्ने कि नगर्ने? अनि मूल्य वृद्धि भयो भनेर कोलाहल किन गर्ने? हामी कसलाई भन्न जाने मूल्य वृद्धि? नेपाल निर्माण व्यवसाय महासङ्घ लगायत जिल्ला सङ्घहरूले विज्ञप्ति जारी गर्छन्, मूल्य वृद्धि भयो भन्छन्, सिडिओ कार्यालयमा धाएको छ, प्रधानमन्त्रीकोमा धाएको छ, अन्य निकायहरूमा सबै ठाउँमा मूल्य वृद्धि भयो भनेर धाएको छ। तर तपाईँ हामी ठेक्का हाल्छौँ, डन्डीको मूल्य 80 रुपियाँ, आरसिसीको मूल्य 10,000 रुपियाँ, अनि इँटाको रेट 7,000 8,000 रुपियाँ तपाईँ हामी हाल्छौँ। अनि कसलाई गाली गरेर केही भरो केही हुन्छ?
आएका छौँ र त्यो रिजल्ट नआए पनि हामीले धेरै कुराहरू चाहिँ गरिरहेको यहाँहरूलाई भन्न चाहन्छु। त्यो कुरा आधिकारिक कुरा त अध्यक्षज्यूले राख्नु नै हुनेछ, तर म यति नै भन्दै अब धेरै लामो मैले यहाँ राख्नु कुरा केही पनि छैन। खालि एउटा तपाईँ हामी निर्माण व्यवसाय भएको नाताले तपाईँ हामीले चाह्यौँ भनेदेखि देश पनि अगाडि बढाउन सक्छौँ र हामी पनि अगाडि बढाउन सक्छौँ। यसको लागि तपाईँ एक भएर अगाडि बढ्नुपर्छ र हामीले नेतृत्व चयन गर्दाखेरि पनि एउटा अलिकति हामी संयमित भएर अगाडि बढ्यौँ भनेदेखि र एउटा चाहिँ त्यो चाहिँ भावेशमा आएर साथीभाइ नातागोता कुन पार्टी भनेर गर्दा भन्दा पनि तपाईँको चाहिँ एउटा सही नेतृत्व हामीले दिन सक्यौँ भनेदेखि हामीले चाहिँ महासङ्घमा बसेर धेरै कुरा गर्न सक्छौँ र सक्नुपर्छ भन्ने म अनुरोध गर्दै पुनः एकपटक यहाँहरूको यो आत्मीय आतिथ्यको लागि धन्यवाद दिँदै यो कार्यक्रम यो साधारण सभाको पूर्ण सफलता कामना गर्न चाहन्छु र म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले यो साधारण सभा भनेको एउटा चाहिँ औपचारिकता मात्रै नभएर तपाईँ बसेर हाम्रो समस्याहरू कहीँ हुन् र त्यसको समाधान के के हुनसक्छ भनेर तपाईँहरूले छलफल गरेर एउटा निचोड महासङ्घलाई पनि दिनुहुनेछ। अघि आदरणीय अध्यक्षज्यूले पनि महासङ्घ अध्यक्षज्यूलाई चाहिँ एउटा आफ्नो चाहिँ मागहरूको रूपमा चाहिँ राखिरहनु भएको छ। त्यस कारण यो हाम्रो साधारण सभालाई हामी चाहिँ गफ मात्रै गर्ने थलो भन्दैन, एउटा चाहिँ हाम्रो चाहिँ समस्या कहाँतिर हुन् र त्यसको समाधानको उपाय के हुन सक्छन् भन्ने समाधानसहितको चाहिँ हामीले चाहिँ छलफलहरू राम्रोसँग गरौँ। बन्द सत्रमा तपाईँहरूले त्यो कुराहरू अलिकति व्यापक रूपमा छलफल गर्नुहोस् र हामीलाई चाहिँ एउटा हौसला प्रदान गर्नुहोस् र यो चितवनको जहिले पनि हामीलाई मार्गदर्शन भइरहेकै छ र मलाई लाग्छ चितवन जिल्लाले गरेका निर्णयहरूबाट महासङ्घलाई पनि हामी अगाडि बढ्नको लागि ठुलो हौसला मिल्छ भन्ने म अनुरोध गर्दै पुनः एकपटक यहाँ सबैलाई धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद।
साधारण सभा 2077 को यो गरिमामय सभामा फेरि पनि ढिलो नगरिकन शुभकामनाको मन्तव्यको क्रमलाई अब हामी जोड्दैछौँ। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रा सम्पूर्ण सल्लाहकारहरूको प्रतिनिधित्व गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व सल्लाहकार श्री शिवप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
यो विभेद अन्तर छ साना व्यवसाय र चाहिँ ठुला व्यवसायको बिचमा। मैले पनि निर्माण व्यवसायी महासङ्घमा धेरै पटक प्रतिनिधि भएर गएर चाहिँ त्यहाँ कुराहरू राख्ने अवसर पनि पाएको थिएँ, राखेको पनि थिएँ। र आज हाम्रा प्रमुख अतिथिज्यू मार्फत र वरिष्ठ उपाध्यक्षज्यू मार्फत पनि त्यो कुराहरू अझ पुगोस्, त्यहाँ राम्रोसँग छलफल होस् र त्यसलाई चाहिँ निर्णय गरेर कार्यान्वयन होस् भन्ने एउटा निवेदन गर्न चाहन्छु। किनभने साना व्यवसायी र ठुला व्यवसायी बिचमा विभेद छ। यसलाई हामीले सधैँ यही कुराहरू रटान गरिरहन्छौँ, तर यसलाई चाहिँ हामीले यो के हो त, किन यसो हुन्छ, यसलाई हामीले समस्या समाधान किन गर्न सक्दैनौँ भन्ने कुराहरूमा साना व्यवसायीहरूले ठुला ठुला संरचना स्ट्रक्चरहरू त्यसलाई चाहिँ गर्न उहाँहरूले सक्नुहुन्न, तर उहाँहरूले गर्न सक्ने साना कामहरूमा ठुला व्यवसायीहरू आएर हस्तक्षेप नगरिदिनु पर्ने थियो। यो कुराहरू हामीले धेरै पटक भन्दै आयौँ, तर पनि ती कुराहरू समस्या समाधान हुन सकेको छैन। सायद अब हाम्रो प्रमुख अतिथिज्यूले यसलाई अहिले हाम्रो बिचमा भन्नुहुन्छ होला। र अर्को कुरा, मैले गत वर्ष हाम्रो खरिद ऐन 3 पटकसम्म चाहिँ संशोधन भएको थियो। नेपाल सरकारले चाहिँ नि हाम्रा समस्याहरूको बारेमा हाम्रो प्रतिनिधि हाम्रो महासङ्घले चाहिँ त्यो पहल कदमी गरेर 3 पटकसम्म संशोधन हुँदाखेरि पनि हाम्रो समस्या एड्रेस हुन सकेको थिएन। र किन यसो हुन्छ, यसलाई हाम्रो कमजोरी भएर हो कि अथवा हामीले नेपाल सरकारका कर्मचारीहरूसँग हामीले चाहिँ नि त्यसलाई ठिक समयमा ठिक ढङ्गले राख्न नसकेर हो कि हामीले हाम्रो होमवर्क नपुगेको कारणले हो कि, मेरो अनुरोध आजका प्रमुख अतिथिज्यूलाई के भने फेरि पनि अघि महासचिवजीले यहाँ केही कुराहरू राखेर गइसक्नु भएको छ। यदि त्यस्तो छ भने कमी कमजोरी छ भने फेरि हामीले पुरा देशको बारेमा अध्ययन गरौँ, अलिकति होमवर्क गरेर के विषयमा हामीले खरिद ऐन संशोधन गर्नुपर्ने हो र के हुँदाखेरि हाम्रो समस्या एड्रेस हुन्छ त्यो कुरामा अलिकति गहन मनन गरेर मात्रै हामी नेपाल सरकारका कर्मचारीहरूसँग प्रस्तुत भएर त्यो खरिद ऐन संशोधन गर्नुपर्छ होला जस्तो मलाई लाग्दछ। त्यो विषयमा पनि ध्यान पुगोस् भन्ने मेरो अनुरोध छ। र हामीले यो निर्माण व्यवसायमा लागेर म पनि धेरै वर्ष आज 35 वर्ष अगाडिदेखि यही व्यवसायमा लागेर आएर चाहिँ नि अब त अलिक ठिक हुन्छ कि भनेर सोच्यो, फेरि एउटा समस्या आइहाल्छ। जति गरे पनि हुन नयाँ समस्या आउनु स्वाभाविकै हो, त्यसलाई फेरि हामी त पुरानै समस्याहरू बारम्बार दोहोरिरहेको छ, यो किन हुन्छ, यो नहुनु पर्ने हो, हामीले किन यसलाई चाहिँ निराकरण गर्न सकेनौँ? यस विषयमा हाम्रो महासङ्घले अलिकति पहल कदमी गरिदिएर यो नदोहोरिने किसिमको चाहिँ नि यस्ता सानातिना समस्याहरूलाई चाहिँ समाधान गरेर अगाडि गएर नयाँ समस्या अहिले प्राविधिक जुन आउँछ यो युगसँग हामीले त्यो नभोगेका समस्याहरू फेरि नयाँ हिसाबले आउलान्, त्यसलाई चाहिँ हामी लड्नुपर्छ, त्यसको लागि चाहिँ त्यसको विरुद्धमा जानुपर्छ अथवा त्यसलाई समाधान गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ, त्यो स्वाभाविकै हो। तर पुरानै समस्या फेरि बारम्बार नदोहोरियोस् भन्ने भनाइ मैले राख्न चाहन्छु।
शुभकामना मन्तव्यको क्रमलाई नै अगाडि कार्यक्रममा जोड्दैछौँ। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री निकोलस पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सायद हालकै अध्यक्षज्यूको पालोमा हामीले नयाँ एजेन्डा ल्याएका छौँ, जुनमा चाहिँ हामीले वर्गीकरण गर्नुपर्छ। हामी बिना वर्ग रहने भन्ने जुन हाम्रो पहिलाका नेतृत्ववर्गले गर्नुभयो, सायद त्यसको एउटा त्यो समयको माग थियो होला कि हामी सबैजना समान हौँ, सबै निर्माण व्यवसाय एक हौँ र हामी कोही ठुला होइनन् कोही साना होइनन् भन्ने कुराले गरेको थियो होला, जुन एक प्रकारले भावनात्मक रूपमा त्यो सत्य पनि छ। तर हामी व्यवसायी हौँ, हामी राजनीतिज्ञ होइनौँ। हामीले सबैलाई समानमा राख्ने भन्ने मुखले भन्न सक्छौँ, तर व्यवहारमा हामीले लागू गर्दैनौँ र गरिरहेका पनि छैनौँ र गर्दैनौँ पनि। त्यसैले पनि हामीले चाहिँ सबैलाई चाहिँ वर्गमा बाँडेर एउटा रेस्ट्रिक्सन राखेर कतिसम्म कुन वर्गले काम गर्न पाउने, कतिसम्म कुन वर्गले काम गर्न पाउने भन्ने कुरालाई हामीले एकदमसँग जोडतोडका साथ अघि बढाएका छौँ। र यो अध्यक्ष यसै अध्यक्षज्यूको यसै कार्यकालमा भए अति उत्तम, नभए अध्यक्षज्यूले मलाई बागडोर सम्हाल्नु भएपछि मेरो कार्यकालमा यसलाई अवश्य पुरा गर्छु भन्ने म यहाँहरूलाई एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र क ख ग घ मात्रै वर्गीकरण गर्न नभएर हाम्रो अध्यक्ष उपाध्यक्ष एडी लामाज्यूले भन्नुभएको जस्तो हामीलाई एउटा बिड क्यापेसिटीको आधारमा अथवा नम्बरको आधारमा बिड क्यापेसिटी कतिको प्र्याक्टिकल हुन्छ, हाम्रो साथीहरूले कतिको आफैले सेल्फ डिक्टेट गरेर आफ्नो बिड क्यापेसिटी भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। र पिपिएमओले कतिको त्यसलाई ट्र्याक गर्न सक्छ र त्यसलाई राख्न सक्छ आफ्नो कुरामा छ। तर प्रति कम्पनी यति नम्बरको कन्ट्र्याक्ट लिन पाउने र त्यो सकिएपछि अथवा सब्सटेन्सियली कम्प्लिट गरेपछि मात्रै अर्को लिन पाउने भन्नेतिर पनि यो दुईवटा कुरा हामीले अगाडि बढाउन सक्यौँ भने, यो सक्यौँ भने हामी सायद धेरै हदसम्ममा यो सफल हुन्छ र धेरै समस्याहरू हामीले समाधान गर्छौँ जस्तो लाग्छ। र मैले हाम्रो अध्यक्षज्यूलाई पनि रिक्वेस्ट गरिसकेको स्थिति छ र हिजो मन्त्रीज्यूसँग बस्दाखेरि पनि हाम्रो भौतिक मन्त्रीज्यूसँग नै हामीले सिबिडिआइसीको मिटिङमा भनिसकेका छौँ। र यी सबै मुद्दाहरू लिएर हिँड्नलाई हामी पदाधिकारी अध्यक्षहरू अफिस अफिसमा गएर मात्रै मलाई हुन्छ जस्तो लाग्दैन, किनकि हामीले कसैलाई जबरजस्ती हाम्रो ब्युरोक्रेसीलाई, हाम्रो पोलिटिक्सलाई जबरजस्ती यो कुराहरूलाई मनाउनुको सट्टा हामीले पूर्व सचिव अथवा पूर्व सहसचिव लेभलको मान्छे जसले खरिद ऐन नियम राम्रोसित बुझ्नुभएको छ, जसले टेबल टक गरेर आफ्नो जुनियरहरूलाई, हालका सचिव सहसचिव लेभलका व्यक्तिहरूलाई यो कुरा कन्भिन्स गराउन सक्नुहुन्छ, उहाँहरूलाई हामीले बरु केही सिबिडिआइसीको फन्डबाट र केही हामी आफ्नै फन्डबाट बरु महिनाको 5 लाख 10 लाख जति दिनुपर्छ दिएर उहाँहरूलाई हाम्रो प्रतिनिधित्व गराएर विभिन्न ठाउँमा लबिङ गर्न पठाउनुपर्छ भन्ने पनि हामीले एउटा अठोट एउटा निर्णय गरेका छौँ। र आज अरू कुरा जुन लोबिडको कुरा रलाई मैले यो क ख ग घ वर्णमा मैले गएपछि केही हदसम्म यसलाई सम्बोधन हुन्छ भन्दै गर्दाखेरि जुन चाहिँ यो मूल्यवृद्धिको कुरा छ, सायद त्यसमा पनि हामीले एउटा जस्तै एक महिनाभित्र 2 महिनाभित्र 40%ले जुन डन्डीको भाउ बढ्यो र हामीले 12 महिनाभन्दा कमका ठेक्काहरूमा मूल्यवृद्धि नपाउने प्रावधान छ, त्यसलाई पनि हामीले तुरुन्तै हटाउन सक्नुपर्छ जस्तो लाग्छ। र यी सबै कुराहरूलाई पनि हामीले पक्कै पनि अध्यक्षज्यूको नेतृत्वमा हामीले कार्यालय कार्यालय गएर विभिन्न मन्त्रीज्यूहरूसँग, विभिन्न विकासे अड्डाका हाकिमहरूसँग गएर कुरा गरि नै राखेका छौँ। र अहिलेको यो कोभिडको स्थिति र नेपालमा यो प्रतिनिधि सभा नै नरहेको स्थितिमा अलिकति अप्ठ्यारो त भइ नै रहेको यहाँहरूलाई पनि जानकारी गराउँछु। र अरू कुराहरू म हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई थप प्रकाश पार्न अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि मलाई यहाँ बोलाई विशेष अतिथिको स्थानमा मलाई यो आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय निर्माण व्यवसाय।
हामी निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको यो 27औं वार्षिक साधारण सभामा छौँ। महानुभावहरू, अबको क्रममा भने हामी समुद्घाटन मन्तव्यलाई कार्यक्रममा जोड्दैछौँ। समुद्घाटन मन्तव्यको लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय व्यक्तित्व नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु समुद्घाटन मन्तव्यको लागि।
म तपाईँहरूले जुन शालीन हिसाबले एउटा नेतृत्वले गर्नुपर्ने जिम्मेवारीको लागि जुन खबरदारी गर्नुभएको छ, जुन झकझकाउने काम गर्नुभएको छ, त्यसले हामीलाई ऊर्जा दिन्छ। पक्कै पनि जिल्ला सङ्घ होस्, प्रदेश महासङ्घ होस् या महासङ्घमा नेतृत्व लिने भनेको एउटा सम्मान मात्र होइन, नेतृत्व त्यो एउटा जिम्मेवारी पनि हो। सम्पूर्ण साथीहरूले जुन मत व्यक्त गर्नुभयो, जुन अभिभारा दिनुभयो, त्यो अभिभारालाई सफलतापूर्वक पुरा गर्छु भनेर आफैले जिम्मेवारी वहन गरेपछि त्यसलाई पुरा गर्ने जिम्मेवारी हामीले वहन गर्नुपर्छ। त्यो जिल्ला तहमा होस्, प्रदेश तहमा होस् या महासङ्घमा होस्, त्यसमा सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू सबैले जिम्मेवारी वहन गर्नुपर्छ। सबैले आफूले रोजेको, आफूले खोजेको पदमा दिनुपर्ने समय, दिनुपर्ने प्रतिबद्धता र दिनुपर्ने इमान्दारिता दियौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। र म तपाईँहरूलाई विश्वास, पहिला पनि मैले जुन प्रतिबद्धता जनाएका थिएँ त्यसमा म थप विश्वास के दिलाउन चाहन्छु भन्दाखेरि मैले अध्यक्ष भएको दिनदेखि नै यो पेसामा लागेका हाम्रा साथीहरूको, हाम्रो यो समुदायको र यो सम्पूर्ण निर्माण उद्योगको हकको लागि प्रयत्न गरेको छु, गरिरहेको छु। म निर्वाचित भएको बेलादेखि नै यति विषम परिस्थितिहरू सिर्जना भइरहेको छ। सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन जुन आयो, त्यो संशोधनको विरुद्धमा, त्यो संशोधन भलै हामीले प्रयास गरेर निर्माण उद्योगलाई सम्बोधन हुने धेरै बुँदाहरू सम्बोधन भए पनि त्यसमा एक दुईवटा यस्ता बुँदाहरू पर्न गयो। त्यो बुँदालाई पुनः संशोधन गर्नलाई हामीले 2076 वैशाख 30बाट नौ संशोधनसम्म पुर्याउन 2076 पुस 14 गते लाग्यो। नेपाल सरकारले आफैले निर्माण उद्योगलाई स्थापित गर्नको लागि गरेको संशोधन आफैलाई आफ्ना आयोजनाहरू अगाडि बढाउन नसक्ने जुन हिसाबले संशोधन आयो, त्यसले गर्दाखेरि लगभग 2772वटा आयोजनाहरू रुग्ण आयोजना बनाउन सरकारको छैटौँ संशोधनले रुग्ण आयोजनाहरू बनायो र ती रुग्ण आयोजनालाई सम्बोधन गराउन र त्यसलाई म्याद थप गराउनलाई हामीले वैशाख 30 गतेको संशोधनलाई पुस 14 गते आएर नौ संशोधनबाट त्यसलाई सम्बोधन गर्न हामी सफल भयौँ। त्यसको लागि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा धरना पनि दिन जानु पर्यो र हामी त्यो संशोधन ल्याउन सफल भयौँ र त्यो संशोधनले 2772वटा आयोजनाहरूको म्याद थप भयो। 2076 पुस 14 गतेबाट 60 दिनमा अनिवार्य रूपमा म्याद थप गर्नुपर्छ भन्ने जुन निर्देशन भयो, त्यसबाट फागुन 14 भित्रमा 2772वटा आयोजनाको म्याद थप भयो र हामीले द्रुत गतिमा काम सुरु गर्ने बेलामा
कोभिड-19 को कारणले गर्दाखेरि ती सम्पूर्ण आयोजनाहरू अगाडि बढाउन सकिएन। अगाडि बढाएको आयोजनाहरूलाई पनि पुनः फिर्ता लानु पर्यो र देश मात्र होइन, विश्व नै कोभिडबाट आक्रान्त भयो। त्यसमा निर्माण उद्योग अछुतो रहन सकेन, हामी पनि प्रभावित भयौँ र हामीले पुनः ती आयोजनाहरूलाई सम्पन्न गर्न र अरू आयोजनाहरूलाई पनि चलायमान बनाउन एउटा सिजन म्याद थप गर्नुपर्छ भनेर नेपाल सरकारसँग यो चैत्र 11 गतेबाट लकडाउन भयो। हामीले चैत्रको अन्तिमबाटै नै यो कुराहरू राख्यौँ र हामीले चैत्रदेखि मङ्सिरसम्म शून्य समय मानिनुपर्छ भनेर तत्कालीन अवस्थामा 2077 वैशाखमै हामीले यो अनुरोध नेपाल सरकारलाई गऱ्यौँ र हामीले त्यो माग राखेर सम्मान्य प्रधानमन्त्रीज्यूलाई, उपप्रधानमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, सबैकोमा हामीले सबै मन्त्रालयका मन्त्रीज्यूहरूलाई हाम्रो कुराहरू हामीले राखिरहेका छौँ। र हामीले बहस र छलफल गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यू पनि सकारात्मक हिसाबले प्रतिक्रिया दिनुहुन्छ। उपप्रधानमन्त्रीज्यूहरू, भौतिक पूर्वाधार मन्त्रीदेखि विकास मन्त्रालयका मन्त्रीज्यूहरू पनि, मान्य भौतिक पूर्वाधार मन्त्रीज्यू त हाम्रो मागलाई आफैले पनि धेरै पटक क्याबिनेटमा लगेर प्रस्तुत गरेर पनि त्यसलाई कार्यान्वयन गराउन असफल भएको छु भनेर उहाँहरूले ग्लानी गर्नुहुन्छ। यस्तो स्थिति छ र उहाँले के भन्नुहुन्छ भने कर्मचारी तन्त्रले हामीलाई काम गर्न दिएन, हामीले भन्छौँ एउटा कुरा, त्यो कुरा हामीले कार्यान्वयन गर्नलाई धेरै गाह्रो भएको छ। अवसर तपाईँले पाउनुभएको छ। देश विकासको लागि, निजी क्षेत्रको लागि हामीलाई काम गर्ने अवसर दिनुहोस्। हामी तपाईँले भनेको कुरा प्रमाणित गर्छौँ। तपाईँले निजी क्षेत्रलाई विकास निर्माणको काम, हामी सम्भाग निर्माण उद्योगीलाई संरक्षण गर्ने काम गरिदिनुहोस्, हामीलाई काम गर्ने अवसर दिनुहोस्, हामीलाई काम गर्ने वातावरण दिनुहोस्। महासङ्घको नेतृत्व कार्टेलिङको विरुद्धमा छ, सीमित व्यवसायहरूको पृष्ठपोषणको विरुद्धमा छ भन्ने कुरा म तपाईँहरूलाई पुनः याद दिलाउन चाहन्छु र म पुनः प्रतिबद्धता दिलाउन चाहन्छु। साथीहरू, मैले जे कुरा अटुट लिएर नेतृत्व लिएको थिएँ त्यसमा म प्रतिबद्ध छु, त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। म भोलि आवश्यक पर्यो भने पुनः फेरि हामी आन्दोलित पनि हुनुपर्छ। साथीहरू, त्यसको लागि तयार हुनुहोस्। हामीले एकदम शालीन हिसाबले हाम्रो कुराहरू राख्दै आएका छौँ। हिजो पनि हामीले राखेका थियौँ। अति भएपछि हामी सडकमा पनि जानु पर्यो, सम्मान्य प्रधानमन्त्रीज्यूको निवासलाई पनि घेराउ गर्नु पर्यो। भोलिको त्यो दिन नआओस् भन्ने कामना म गर्छु, तर आवश्यक पर्यो भने त्यसको लागि तयार छु भनेर म साथीहरूलाई भन्न चाहन्छु। र तपाईँहरूले मलाई यहाँ बोलाएर जुन मान दिनुभयो, जुन स्थान दिनुभयो, त्यसको लागि म पुनः चितवन जिल्ला सङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो भनाइ म यहीँ पुरा गर्छु। जय निर्माण व्यवसाय। धन्यवाद।
उहाँहरूको लगनशीलताका कारणले गर्दा हामी यहाँसम्म आइपुग्न सफल भएको कारणले गर्दा उहाँहरूले गरेको कामलाई हामीले कदर गर्दै उहाँहरूलाई सम्मानपत्रले सम्मान प्रकट गर्न गइरहेका छौँ। र यस सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष निर्माण व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री उमानन्द गणेशज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि निर्माण व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय रवि सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री निकोलस पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम संयोजकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुनको लागि। म पालै पालो हाम्रो पूर्व अध्यक्षज्यूहरूको नाम उद्घोष गर्छु। कृपया अगाडि आएर आफ्नो नाम सुनेर हाम्रो यो सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सङ्घका निवर्तमान अध्यक्ष श्री हरिप्रसाद घिमिरेज्यूलाई निकै गरेका थियौँ। उहाँहरूको यो मेहनत, उहाँहरूको यो कर्मठ अटुट हुन्थेन भने आज हामी यो 27औँ वार्षिक साधनका साथ हामीले सम्मान प्रकट गर्दैछौँ। जोरदार ताली हाम्रा सङ्घका निवर्तमान अध्यक्ष श्री हरिप्रसाद घिमिरेज्यूलाई, होम कुमार शर्मा आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सर अगाडि आएर सम्मान ग्रहण गरिदिनुहोला। यो साथ, यो सहयोग त्यो अथक मेहनत अनि प्रयासलाई हामीले कदर गर्दै यो सम्मान हामीले प्रकट गरिरहेका छौँ। हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, कृपया सर अगाडि आइदिनुहोला, सम्मान ग्रहण गरिदिनुहोला। जोरदार तालीको पनि हामी अपेक्षा गर्छौँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट। निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभा 2077 को यो गरिमामय समारोहमा हामी यति बेला हाम्रा यस सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणको लागि। सम्भवतः उहाँ यो परिसरमा हुनुहुन्न जस्तो लाग्यो। ठिकै छ, उहाँको यो सम्मानपत्र हामी ससम्मानका साथ उहाँ समक्ष अवश्य पनि पुर्याउनेछौँ। त्यसै गरी कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुनको लागि हाम्रा यस सङ्घका पूर्व अध्यक्ष श्री श्री प्रकाश कँडेलज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ सम्मान ग्रहणको लागि। साधारण सभा 2077 मा हामी हाम्रा सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई पालै पालो सम्मान गरिरहेका छौँ। जोरदार तालीको पनि हामी अपेक्षा गर्छौँ। यो हलमा तालीको गुन्जाहट। प्रसाद तिमल्सिनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणको लागि। स्थापनाकालदेखि निरन्तर हाम्रो यस निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनलाई उकास्नको लागि हामीलाई विभिन्न कालखण्डमा मद्दत पुर्याउनु हुने ग्रहणको लागि कृपया सर अगाडि आएर सम्मान ग्रहण गरिदिनुहोला। हाम्रा यस सङ्घका अर्का पूर्व अध्यक्ष श्री शिवप्रसाद भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणको लागि। सो हामी यो समयमा सम्मानपत्र अनि श्री रामराज पौडेलज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ सम्मान ग्रहणको लागि। निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनका पूर्व अध्यक्षज्यूहरूलाई हामीले सम्मान गरिरहेका छौँ। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु ग्रहण गरिदिनु हुनको लागि। हाम्रा यस सङ्घका पूर्व अध्यक्ष श्री प्रेम मल्लज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ हुनुहुँदैन, ठिक छ, हामी उहाँलाई यो कार्यक्रम मार्फत सम्झ्यौँ। उहाँको यो सम्मानपत्र हामी उहाँसँग पुर्याउनेछौँ। पूर्व अध्यक्ष आदरणीय श्री विक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ हुनुहुन्न कार्यक्रममा, उहाँको छोरा हामीसँग हुनु, हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आजको यो निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभामा हामीलाई विभिन्न कालखण्डमा सहयोग गर्नुहुने, अथक योगदान दिनुहुने हाम्रा व्यवसायी महासङ्घका कार्य समिति सदस्य श्री मोहन कुमारी कालीकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पछि हामी हस्तान्तरण गर्दैछौँ। अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, हाम्रो आजको यस गरिमामय सभामा सरिक भइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी मायाको छिनो हस्तान्तरण गर्दैछौँ। लागि आजका यस कार्यक्रमका अतिथि उपत्यका निर्माण व्यवसायी महासङ्घका महासचिव श्री कृष्ण गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस समय हामीलाई प्रदान गरिदिनु भयो, यसको लागि हामी सम्पूर्ण प्रति निकै नै आभारी छौँ। त्यसै गरी यस निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष श्री आनन्द अधिकारीज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया सर अगाडि आएर आफ्नो मायाको छिनो ग्रहण गरिदिनुहोला। निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको यो 27औं वार्षिक साधारण सभा 2077 मा हामी यति बेला मायाको छिनो हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रदेश निर्माण व्यवसायी महासङ्घका महासचिव भगीरथ तिमल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर मायाको छिनो ग्रहण गरिदिनुहोला। त्यसै गरी मायाको छिनो ग्रहण गरिदिनु हुनुको लागि हाम्रा कार्य समितिमा मायाको छिनो ग्रहण गरिदिनु हुनुको लागि हाम्रा अर्का कार्य समिति सदस्य श्री पञ्च अनुरोध गर्न चाहन्छौँ मायाको छिनो ग्रहणको लागि। कृपया पालै पालो अगाडि आउनुहोला। मायाको छिनो ग्रहण गरिदिनुको लागि हामी सबैसँग विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। त्यसै गरी कार्यक्रममा मायाको छिनो ग्रहण गरिदिनु हुनुको लागि हाम्रा अर्का त्यसै गरी कार्यक्रममा मायाको छिनो ग्रहण गरिदिनु हुनुको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका कोषाध्यक्ष त्यसै गरी कार्यक्रममा मायाको छिनो ग्रहण सन्तोष शाहज्यू। त्यसै गरी कार्यक्रममा माया ग्रहण गरिदिनु हुनुको लागि हामी पालै पालो हाम्रो नेपाल निर्माण हस्तान्तरण गर्दैछौँ। त्यसै गरी कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध। कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेपाल निर्माण व्यवसायी महासंघका अनुरोध गर्न चाहन्छौँ। विशेष गरी यो समयमा हाम्रो लागि समय छुट्याइदिनु भयो, यहाँको चिनो हस्तान्तरण गरिरहेका छौँ। सल्लाहकार श्री शिवप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक साधारण सभामा छौँ। हाम्रा आदरणीय अनि अतिथि महानुभावहरूलाई श्री निकोलस पाण्डेज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ मायाको चिनो ग्रहणको लागि। मायाको चिनो हस्तान्तरण गर्दैछौँ। विशेष गरी यो समयमा पनि उहाँहरूले हाम्रो लागि भनेर विशेष गरी समय छुट्याइदिनु भयो। उहाँहरूको महत्त्वपूर्ण भनाइहरू हामीले सुन्न पायौँ। 15 सत्र त अझै सुरुवात हुनै नै बाँकी छ। विभिन्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आदरणीय व्यक्तित्व श्री रवि सिंहज्यूलाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्दैछौँ यो समयमा। यो हाम्रो चितवनको एउटा चिनारी पनि हो, जसलाई हामीले तपाईँहरूलाई अन्तिमतिर आइसकेका छौँ। अबको क्रममा भने धन्यवाद सहित यस सम्पूर्ण प्रायोजकदाताहरूलाई लागि सदैव तपाईँहरूबाट पनि हामीलाई साथ सहयोग प्रायोजकदाता हुनुहुन्छ। आजको यो गरिमा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूको हातबाट हामीले उहाँलाई यो मायाको चिनो हस्तान्तरण गर्दैछौँ। अपेक्षा गर्छौँ नेपाल निर्माण व्यवसायी महासंघका कार्यालय प्रमुख प्रेमसिंह ऐरज्यूलाई। निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको यो 27औं वार्षिक साधारण सभा 2077को यो उद्घाटन सत्रमै छौँ हामी। अबको केही बेरमा नै उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष निर्माण व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री उमानन्द कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका अध्यक्षज्यू, प्रदेशका सदस्यज्यूहरू, सम्पूर्ण विभिन्न जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू, निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रो यस निर्माण व्यवसाय सङ्घमा विभिन्न तह र तबकामा रहनुभएका संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू र हाम्रो यस आजको यस 27औं वार्षिक साधारण सभामा हामीलाई सहयोग गर्नुहुने विभिन्न प्रायोजक मित्रहरू र निर्माण व्यवसाय सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सम्पूर्ण निर्माण व्यवसाय मित्रहरूले आजको यस 27औं साधारण सभामा आफ्नो समय दिएर हामीलाई 27औं वार्षिक साधारण सभाको उद्घाटन समारोह सम्पन्न गर्नमा सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्ण विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यस उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय निर्माण व्यवसाय।